नमस्ते, म सरोज अर्पण राई। यति बेला रौतामाई वडा नम्बर 5 स्थित ज्यामिरेमा आइपुगेको छु म। र यस वडामा चाहिँ स्थानीय हाम्रो इन्द्रमाया राणा मगरज्यूको चाहिँ केही दिन अगाडि मृत्यु भएको थियो र वडावासी हाम्रो इन्द्रमाया राणा मगरज्यूको चाहिँ मृत्यु प्रस्ताव आजको यो चोखिने कार्यक्रममा छौँ हामी। र उहाँ मेरो आमा ससुराएको चाहिँ काकी हामीले चाहिँ गुमाइएको छ अथवा चाहिँ उहाँ यो संसार छोडेर गइसक्नु भएको छ। विशेष गरी उहाँलाई चाहिँ हामीले हार्दिक श्रद्धाञ्जली र उहाँको स्वर्गमा बास होस् भन्ने कामनाका साथै हामी यस आजको यो चोखिने कार्यक्रममा चाहिँ छौँ। उहाँ स्वर्गवास हुनुभए पनि उहाँका श्रीमान हुनुहुन्छ। हजुरको नाम चाहिँ नैनाबहादुर राणा मगरज्यू उहाँको श्रीमान हुनुहुन्छ अथवा चाहिँ पति। र सन्दीप राणा मगरज्यूको भाइले चाहिँ मृतक इन्द्रमाया राणा मगरज्यूको परिवारलाई चाहिँ अथवा चाहिँ हाम्रो नैनाबहादुर राणा मगरज्यूको परिवारलाई चाहिँ सानो सहयोग गर्न चाहनु भएछ र यो सहयोग रुद्र बहादुर राणा मगरज्यूको सहयोग हो र उहाँ हुनुहुन्छ उहाँको दाई सन्दीप राणा मगर, उहाँबाट चाहिँ सहयोग हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो केही कुराहरू पनि राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनुभयो। यो सहयोग चाहिँ होइन, हाम्रो भाइले चाहिँ यहाँ इन्द्रकुमारी राणा मगर हाम्रो आन्टी उहाँ मर्नुभन्दा अघिल्लो दिन चाहिँ सपनामा चाहिँ एकदमै उहाँले देख्नु भएको थियो भन्ने कुरा उहाँले गर्नुभयो होइन। अनि उहाँले चाहिँ त्यो सपना देखेको अनुसारमा चाहिँ अब भोलिका दिनमा घर आएर चाहिँ उसले सानोतिनो सहयोग जसरी पनि दिने भन्ने चाहिँ उहाँको मनमा थियो। तर ऊ आउनुभन्दा अगाडि नै उहाँ बित्नुभयो। त्यही भएर उसले चाहिँ जसरी पनि यो सहयोग चाहिँ गर्ने भनेर चाहिँ गरेर मलाई चाहिँ सम्पर्क गरेर उसले चाहिँ मेरो हातमा पारिदिनु भएको छ र मैले चाहिँ अहिले उहाँको श्रीमानलाई चाहिँ मैले हस्तान्तरण गरिदिएको छु। मेरो चाहिँ यति छ है।
एकदमै धन्यवाद। वडा नम्बर 5 मा यस्ता हामी मनकारी युवाहरू भएकोमा पनि मलाई गर्व महसुस लागेको छ र त्यसै गरी मैले पनि आजसम्म गरिरहेको अभियान भनेको चाहिँ एउटा विपन्न परिवार, असहाय गरिब दुखीहरूलाई चाहिँ सकेको सहयोग गरौँ भन्ने अभियान नै गर्दै हिँडिरहेको सरोज अर्पण राई म धेरैले हजुरहरूले चिन्ने भएको छ र अझै पनि आशा छ हाम्रा यस्ता नि रुद्र राणा मगरज्यू जस्तै युवाहरू चाहिँ जहाँ परदेशमा हुनुहुन्छ, कुनै एउटा चाहिँ कमाउने ठाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ यस्ता विपन्न परिवारहरूलाई एउटा चाहिँ निम्न अवस्थाका परिवारहरूलाई चाहिँ साथ सहयोग गरेर चाहिँ साथ दिनुहुन्छ भन्ने आशा र विश्वासका साथ यो छोटो हाम्रो चाहिँ आज चोखिने कार्यक्रम पनि समापन हुने एउटा अन्त्यमा छौँ र हामी यो हस्तान्तरण कार्यक्रममा अन्त्य गर्न चाहँदै हस्त नमस्ते, धन्यवाद।
धन्यवाद।